ब्रो, यता तिनचुलीमा के भन्छ यो घोर्से टाप्से खाने ठाउँमा हो, आउनु न। यता ब्रेकफास्ट राम्रो रहेछ अनि कफी पनि यहीँ खाउँला। ए, आज चाहिँ यो चाहिँ मेरो ब्रेकफास्ट, रोटी एउटा, बोइल एग, आलु, मिल्क टी, यस्तै छ। म चाहिँ आज चाहिँ यता तिनचुली। कस्तो गर्मी यार, अल्छी पो लागेर। के गर्ने हो, यस्तो गर्मी। त्योमा त मैले हुडी लगाएछ, हुडी किन्न जान्छु भन्यो भने कहाँ जाउँ कहाँ जाउँ भएर। म चाहिँ अहिले अब यो हिजो त्यो कोटेश्वर कोटेश्वर भनेर अहिले कुलेश्वर त पुगेर रहेछ। म चाहिँ अहिले सोनाम ग्रेमा जाउँ भन्ने सोचिरहेको, त्यो ट्राफिकलाई सामान लाएर म भल्कोतिर मरेको छु। अब यता भल्कोदेखि कालाङ्कीतिर जाऊँ कि खर्पिङमा फर्केर जाऊँ कि के गरौँ के गरौँ भइरहेछ हौ। गाइस, यस्तो गर्मी छ, के गर्ने खै। म चाहिँ यस्तै गरेर खासै काम पनि धेरै छैन आज। आज चाहिँ कलाङ्कीमा सोनाम ग्रेमा एकचोटि हेर्न जानु पर्यो भनेको पठाएको छ, ठिक छ ल। ओ, के छ यार? कहाँ गएर आएको? कहाँ गएर आएको? ए, म यहाँ कालाङ्कीसम्म जाउँ भनेको। त्यो सुन, हाँ? अँ, फर्पिङमा हो। धेरै गर्मी भएको, लुगा किनौँ भनेको। यस्तो छ। यो चाहिँ अब के अरे भल्कोदेखि कलाङ्कीतिर लाग्दैछु म चाहिँ। वाउ। स्पिड आउँछ केटाहरू है। धेरै गर्मी छ हौ काठमाडौँमा, गर्मी भरेछ अब हुन त हो। यस्तै छ केटा हो। कालाङ्की पुग्न लाग्यो। मोबाइल अगाडि कुद्यो भने त मलाई त झन् ओभरटेक पो गर्न मन लाग्छ यार। तर छोडिदिउँ होइन, कन्ट्रोल कन्ट्रोल। तर जाने कुद्नु न, रिस उठेर आउँछ। अरू कुदायो भने त फेरि सकिएको नि होइन र। वाउ, त्यो केटीले के गरेको? यताबाट ओभरटेक गर्नु, यताबाट ओभरटेक गर्नु, यहाँबाट।
कहाँबाट जाउँ त म चाहिँ? ए, मुनिबाट जाउँ के हुने? यहाँ त कुदाउने चाहिँ अलि अलग छ के, फिलिङै अलग छ के यहाँ। गयो। कुदाउँछ नि त केटा हो। यस्तै हो। अब खास गरी म चाहिँ यता सोनाम गृह चाहिँ यता मेरो राइट साइडमा छ। अब म चाहिँ कहाँबाट मोडौँ है, सोनाम गृहमा जानुपर्ने छ केटा हो। अब म चाहिँ यतापट्टि राइट साइडमा जान्छु, यसो टर्निङ लिन्छु, मिल्छ कि मिल्दैन कुनि, मिल्ने गरिदिन्छु। अब के भन्नु, अर्को अप्सनै छैन यार, मार्यो मलाई। सोनाम गृह चाहिँ अलिक माथि रहेछ, यस्तो गरेर माथि जान्छु। यता गरेर बाइक चाहिँ बाहिर नै पार्किङ गर्नु पर्ला जस्तो लाग्यो। सोनाम गृह माथि छ, सशुल्क पार्किङ, सशुल्क ए शौचालय पो रहेछ। के गर्नु, कहाँ राखौँ यार? बाहिर राखौँ भने त्यो गाडी आइरहेछ है। अलिकति यतापट्टि राखौँ होइन, यता राख्यो भने नमिल्ने होला। त्यस्तो तल पार्किङ पनि छ कि छैन, थाहै नै पाइनँ। त्यो गाडी चाहिँ किन नआएको यार? ए, यसो पो रहेछ त। ठिक छ, ठिक छ। यो बाइक चाहिँ उता पार्किङ गरिदियो। खोइ त के हो? ल, सोनाममा त के छैन भएको के? सेभेन छैन। यस्तो छ। अब मैले चाहिँ यसको चाहिँ 9,000, 6,900, 4,830, 30% डिस्काउन्ट। मैले चाहिँ यो किनिदिएँ, मेरुन कलर, समरको लागि। यसको चाहिँ लगभग लगभग 30% अफ गर्दाखेरि 4,829 पर्यो। अब चाहिँ म चाहिँ चेन्जिङ रुममा गएँ, म चेन्जिङ रुममा गएर चेन्ज गर्छु। यो भयो। अब चाहिँ यो लामो ड्रेसमा मिल्ने मेरुन कलर यही पायो। अहिले चाहिँ चेन्जिङ रुममा पुगेछु। अब चाहिँ यो चाहिँ फेर्छु। कस्तो देखेको छ? हल्का कम्फर्टेबल रहेछ यो चाहिँ। टोपी भन्नु यसरी गर्मीमा। ठिक छ, जे होस्। छ। कस्तो गर्मी के हो यार, हट। मेरो बाइक चाहिँ यहाँ छ। एकदम गर्मी छ है बाहिर चाहिँ अब। अब चाहिँ गयो। यहाँबाट यसरी जान्छु। अब यो चाहिँ कलाङ्गी माथि ओभरफ्लाई माथि हो। अब म चाहिँ यहाँबाट स्वयम्भू जानुपर्ने है। माथिबाट आएर तल एक टर्न गर्छु, युटर्न गर्छु। अनि अब जाममा के देखाउनु है, त्यही हो, आज अब राम्रो भयो। कालाङ्गीमा आएर एउटा सोनाम ग्रेमा गएर एउटा यो चाहिँ किन हल्का पातलो रहेछ, घाम पनि छेक्ने, हावा पनि पस्ने भित्र। अब चाहिँ यहाँबाट सामान लुगा पनि किन्यो। अब चाहिँ स्वयम्भू जान्छु, साथीहरू भेट्छु, बेलुकातिर चाहिँ फर्किन्छु। अब अहिले त एकदम गर्मी छैन, माथि एकछिन रेस्ट गर्छु, जिउ एउटा नुहाउँछु। त्यही हो, हल्का यो गर्मीले गर्दा नि पुरा एलर्जी टाइपको आएछ कि जिउमा। आम्मामा, यस्तो गर्मी छ यार बाबा। मेरो अगाडि चाहिँ एउटा भ्यानिली गाई रहेछ, यसको एउटा साउन्ड सुन्नु पर्ने। कति मजा आएन साउन्ड। यही हो, आफूलाई हाइट नभेटेर प्रब्लम के गर्ने, नत्र भेनीले किन्न पाए हुन्थ्यो, क्रस फायर चाट्न पाए हुन्थ्यो। के गर्ने अब, यो जुनी नहोला जस्तो। आयो, नो वान is perfect भन्ने जस्तै भयो क्या। मेरो चाहिँ हाइट दिइनँ। अब यस्तै छ। के हो यार? ओ रेन्जर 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 के गर्ने अब? उता साइडमा गयो भने रङ साइड हुन्छ, यताबाट ओभरटेक गरेर दिँदैन। अब के हुँदैन, खासै त्यति हतार पनि छैन, बिस्तारै जाउँला। म यहाँबाट फेरि भित्र छिर्नु पर्ने हो मेरो। म चाहिँ छाउनीबाट चाहिँ स्वयम्भू जान्छु भनेको, त्यही भएर चाहिँ अब राइट साइडबाट जान्छु। ओके, धेरै गर्मी छ, यो सँगसँगै जान्छु, सँगसँगै जान्छु। यहाँबाट चाहिँ भित्र छिर्यो भने छाउनी आइपुग्छ। छाउनीबाट चाहिँ किमडोल गर्दा किमडोलबाट सिधै माथि जान्छु स्वयम्भूमा। यस्तो छ बिचरा, कति कोच्या रहेछ टेम्पोभित्र पनि। यता कस्तो गर्मी होला। बिस्तारो आउनु होला। 20 भन्ने लेखेको छ, के हो? कालमाटीदेखि त्रिपुरेश्वर चेकु कहाँ चल। यो हो नि त भाडा। अब आफू पनि बिस्तारै बिस्तारै ब्लग बनाउँछु भनेर सोचिरहेको, तर अहिले स्टार्टिङ हो है, जे पर्ला पर्ला भनेर बनाइरहेको। अहिले खास त बोल्न पनि त्यति आउँदैन, अनि के भन्नु अब सामान पनि त्यति राम्रो पनि छैन कि। अब अहिले चाहिँ हामी चाहिँ, म चाहिँ यता छाउनी आइपुग्यो। अब छाउनी आइपुगेपछि यहाँबाट सिधै म लेफ्ट साइड लिन्छु। लेफ्टमा गयो भने चाहिँ किमडोल आइपुगिन्छ। ए हो, कस्तो आनन्द छ यार। यो पो हो नि त पारा। के हो यहाँ त फेरि बिस्तारै नकुदायो भने फेरि आर्मीको एरिया छ है, के भने गाह्रो छ। अलिकति कुदाउँछ भने पनि फेरि डिस्टर्ब हुन्छ यार। अब म चाहिँ यता छाउनी बेन्जेन गुम्बातिर आइपुगेँ। यतापट्टि चाहिँ श्री वीरेन्द्र अस्पताल भन्ने चाहिँ मेरो राइट साइडमा छ। अब यस्तै गरी माथितिर लाग्छु। अब यहाँबाट एउटा औषधिहरू लिएर जानुपर्ने, जिउमा खटेरा खटेरा आएछ यो गर्मीले गर्दा पनि। होस्, मलाई अल्छी लागिरहेको। ल म चाहिँ अब बल्ल बल्ल त किमडोल आइपुग्यो। किमडोल माथि चाहिँ स्वयम्भू स्टुपा छ, स्वयम्भू दर्शन पनि पाएँ स्टुपाको। यहाँबाट चाहिँ म लेफ्ट साइड लिन्छु, पार्किङ जान्छु। यहाँबाट राइट साइड लिन्छु, वर्ल्ड हेरिटेज साइट भनेर लेखेको छ माथि साइन बोर्डमा। यहाँबाट चाहिँ माथि जान्छु। यो भने त पाडा। अब यस्तो एडभेन्चरले विली हान्न आउँदैन है, नत्र विली हान्ने पनि। ओ सिधा गयो भने त अझै मजा भएन त अब। होइन, यहाँबाट चाहिँ अब सिधै एक टर्निङ हानिदियो भने यो चाहिँ आनन्दकुटी बन्छ। यहाँदेखि माथि चाहिँ अब स्वयम्भू आइपुग्यो। यो चाहिँ अब स्वयम्भूमा टुरिस्ट टन्न आउँछ। यो बस पार्क गर्ने ठाउँ चाहिँ यहाँ हो, बस पार्किङ गर्ने ठाउँ चाहिँ। अनि अब यहाँबाट म चाहिँ मेरो साथीहरू चाहिँ माथि क्याफेमा पुगेछ भन्दैछ। त्यहाँबाट हेरेर यस्तो रङ साइड यस्तो गरेर साथीहरू चाहिँ माथि कुरेछ भन्छ। कहाँ हो के हो, गाडी त खतरा आयो त हो, गाडी त खतरा आयो। हामीसँग त छैन यस्तो गाडी। साथीहरू चाहिँ कहाँ तलको यहाँदेखि साथीहरू यहाँ छ भन्छ त खै। साथीहरू चाहिँ यो क्याफेभित्र रहेछ। अब माथि सिधै गुम्बामा जान्छु। ओ अब चाहिँ हामी भल्गु पुग्यो हो। अब चाहिँ फर्किँदैछु दक्षिणकाली फर्पिङतिर। आजको वेदर चाहिँ के हो, पुरा फगी रहेछ। पानी पर्ने हो कि खोइ, पानी पऱ्यो भने भल भएन, रेनकोट छँदैछ होइन, त्यही हो। Don't care about the rain. बाटो त्यति राम्रो छैन, त्यही भएर पुरा सेक भएर छ मेरो भिडियो। अब यस्तै हो। आज चाहिँ अब बिहान बौद्धदेखि आयो, मेरो बाइकको बिल बुक एउटा लिनुपर्ने थियो, त्यो आज आएको छैन रहेछ। अनि त्यही हो, आज हल्का स्वयम्भूमा गयो, अलिकति रमाइलो गऱ्यो साथीहरूसँग। अब चाहिँ गुम्बामा फर्किँदै हो, फर्पिङमा।
किन्नु पर्ने थियो, अब औषधि पछि नै किन्नु पर्ला। आकाशको तारा। वेदर चाहिँ अलि अचम्मको छ, दिउँसो एकदम गर्मी छ। हिजो गोदावरी गएको थिएँ, एकदम सन एलर्जी लाग्यो मलाई त, मेरो त पुरा जिउमा अडिरहेको रहेछ। अब चाहिँ बेलुका एउटा पाउडर लिएर लाउनु पर्ला जस्तो लाग्यो। त्यही हो, अब चोपरमा चाहिँ एउटा चिया खानुपर्छ भनेको खोइ मेरो साथी चाहिँ अगाडि गएको छ, त्यसले पर्खेर बसेको छ कि छैन खोइ हेर्नुपर्छ। पर्खेर बसेछ भने चाहिँ चिया एउटा चाहिँ खाने पर्यो, पर्खेर बसेको छैन भने के गर्ने, यस्तै हो। अब चाहिँ यो हो चोपरको गेटमा आइपुगेँ म, बल्खु र किर्तिपुर काटेर। अब चाहिँ यो चाहिँ हल्का जङ्गलमा पुगेर छु म। यस्तै हो नि हो। अब चाहिँ यता चोपर आइपुगेँ। अब चोपरमा साथी कुरेर बसिसकेको छैन, हेर्छु। बसेको छ भने चाहिँ चिया खानु पऱ्यो, बसेको छैन भने चाहिँ जानु पऱ्यो। खास त भोक लागेको रहेछ, के गर्ने यो साथीले, के गर्ने यो साथीले, मेरो साथी कहाँ छ खोइ है क्या।